एकपटक जाडो महिनामा बादशाह अकबरले बीरबललाई सोधे, बीरबल, के कुनै मानिसले सारी रात चिसो पानीमा उभिएर बस्न सक्छ? बीरबलले जवाफ दिए, हुन्छ जहाँपनाह, मनबल बलियो भए जे पनि गर्न सकिन्छ। त्यसपछि अकबरले भने, ठिक छ, यदि कसैले यस्तो गर्न सक्यो भने उसलाई म इनाम दिन्छु। बीरबलले एक गरिब मानिसलाई खोजे र उसलाई एक रात दरबार नजिकैको पोखरीको चिसो पानीमा उभिन लगाए। त्यो मानिस सारी रात कठ्याङ्ग्रिने जाडोमा पानीमा उभिएर सहन गर्यो। भोलिपल्ट जब ऊ इनाम लिन दरबारमा आयो, केही दरबारीहरूले भने, यो त टाढा टिमिक्क बलिरहेको दियो बत्ती हेरेर न्यानो महसुस गर्दै रात काटेको हो, यसलाई इनाम दिनु ठिक होइन। अकबरले पनि त्यो कुरा सही ठाने र उसलाई इनाम दिन अस्वीकार गरे। बीरबललाई यो कुरा असह्य लाग्यो। भोलिपल्टदेखि बीरबल दरबार जान छाडे। धेरै दिनसम्म उनी देखिएनन्। अकबरले सन्देश पठाए, जवाफ आयो, म खिचडी पकाइरहेको छु। अचम्म मान्दै अकबर आफै बीरबलको घर पुगे। त्यहाँ उनले के देखे भने बीरबलले एक लामो बाँसको डाँडामा भाँडो झुन्ड्याएर तल सानो आगो बालिरहेका थिए। अकबरले सोधे, बीरबल, यो कस्तो खिचडी पकाउने तरिका हो? आगो त भाँडाबाट टाढा छ, यसरी कसरी पक्छ? बीरबल मुस्कुराउँदै बोले, जहाँपनाह, यदि टाढाको बत्तीको न्यानोले मानिस रात बिताउन सक्छ भने टाढाको आगोले खिचडी पनि पक्न सक्छ नि। अकबरले तुरुन्तै आफ्नो गल्ती बुझे र त्यस गरिब मानिसलाई योग्य इनाम दिए। नैतिक शिक्षा: न्याय गर्दा साँचो बुझ्नुपर्छ, सतही कुरा हेरेर निर्णय गर्नु अनुचित हुन्छ।